दार्जीलिङ्गका प्रख्यात चिकित्सक डाक्टर नौशाद सिद्दिकी डाक्टर बबको आज मुस्लिम परम्परा अनुसार अन्तिम संस्कार गरियो। बिहिबार बिहान 10:50 बजे आकस्मिक निधन भएका डाक्टर सिद्दिकीलाई शुक्रबार दिउँसो उनको निजी निवास मरियम कटेजबाट शवयात्रा निकालेर दार्जीलिङको ठूलो मस्जिद जामा मस्जिदमा राखिएको थियो। शुक्रबारको नमाजपछि उनको पार्थिव शरीरलाई दार्जीलिङ मुस्लिम शमशान घाटमा लगेर अन्तिम विदाई दियो। स्थानीय समाजसेवामा जीवनभर समर्पित डाक्टर बबको निधनले दार्जीलिङवासीलाई गहिरो शोकमा डुबाएको छ।
नमस्कार, मेरो नाम जावेद अली। आज म तपाईँको समक्षमा एउटा धेरै दुःखद समाचार लिएर उपस्थित भएका छ र विशेष भन्नुपर्दा चाहिँ आज हाम्रो मरियम नर्सिङ होमका डाक्टर हाम्रो नौशाद सिद्दिकी, उहाँलाई चाहिँ डाक्टर बबको नामले पनि चिन्नुहुन्थ्यो र हिजो अचानक उहाँको वासनिवास मरियम नर्सिङ होममा उहाँ बित्नुभयो र एकदमै धेरै दुःखको कुरा हो यो, किनभने आज यो एउटा हाम्रो मुस्लिम समाजलाई खालि नभएर चाहिँ एउटा सम्पूर्ण दार्जिलिङलाई नै यसको ठुलो क्षति भएको छ। र उहाँ एउटा डाक्टर मात्र नभएर चाहिँ उहाँ एउटा हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा हेल्थ मेडिकल अफिसर पनि हुनुहुन्थ्यो। र छोटकरीमा उहाँको विषयमा भन्नुपर्दा उहाँको समाजमा धेरै नै योगदानहरू रहेको छ। उहाँले आफ्नो समाजमा जुन चाहिँ एउटा कन्ट्रिब्युसन दिनुभएको छ आफ्नो सोसल एक्टिभिटिजमा, उहाँ हाम्रा डाक्टर जाकिर हाम्रो सदर बजार मोहरम कमिटी झन्डै 29-30 वर्ष कन्टिन्युसली उहाँ हाम्रो प्रेसिडेन्ट पनि हुनुभएको हो। र आज उहाँको नै एउटा योगदानले गर्दा हाम्रो यो अन्जुमन इस्लामिया दार्जिलिङ जुन चाहिँ एउटा हाम्रो मुस्लिम समाजको धेरै ठुलो समाज हो र उहाँको पनि एउटा ठुलो योगदान छ। उहाँले एउटा यो कम्प्युटर स्थापना गर्नुभएको हो र यो कम्प्युटरले गर्दाखेरि आज यहाँनिर धेरै विद्यार्थीहरूले है एउटा आफ्नो कम्प्युटरको फिल्डमा एउटा आफ्नो नलेज गेन गरेर यसरी आफूलाई अगाडि बढिरहेको छ र यसमा उहाँको ठुलो योगदान छ। र हामीले यत्रो ठुलो दुःखको घडी हो आज है, उहाँ यसरी बित्नुभयो। तर हामी यति नै भन्न चाहन्छौँ, उहाँ हामीलाई छोडेर गए तापनि, आज उहाँ हामी बिचमा नभए तापनि उहाँले दिनुभएको कन्ट्रिब्युसन, उहाँले दिनुभएको योगदान सधैँ हामीसँग साथमा रहनेछ। र यो मात्र एउटा हाम्रो मुस्लिम समाजको खालि क्षति नभएको होइन, यो एउटा हाम्रो दार्जिलिङको नै ठुलो लस्ट हो। र यस्तो दुःखको घडीमा हामी अल्लाहलाई, ईश्वरलाई प्राप्त गर्छौँ, उहाँले आत्मा शान्ति पाउन् र साथै उहाँको सपरिवारहरूमा है एउटा शक्ति पाउन् कि उहाँहरूले यो चिजलाई सहन सकोस्। र यति भन्दै म दुई शब्द यहाँ।